नमस्कार, नमस्कार हजुर। गुड मर्निङ। ल बधाई छ हजुरलाई। सर नमस्ते।
हाम्रो साथी मेरो।
ए हजुर।
एकदमै एक्टिभ मान्छे 7 नम्बरको।
ए हजुर हजुर।
हाम्रो सुरेश चन्द सर।
यहीँ बस्छु सर, नजिकै। साथीहरू यहाँ।
हाम्रो महेन सरको घर हुन कता पर्छ?
होइन, म स्कुल त त्यहीँनिर हो सर।
के भन्नु छ नि त्यतातिर हो?
त्यो त होइन सर, यो ठ्याक्कै यही यो लाइनबाट यसो गयो भने त्यहाँ अगाडि घर पर्छ, अनि स्कुल चाहिँ त्यही महेन सरको गाउँको अगाडि।
स्कुल चाहिँ त्यही मोक्षमा।
सन्तोष सर नमस्कार, के छ हालखबर?
के माइलालाई फोन गरेँ कि लुकी लुकी फोन गरेँ गरिसकेदेखि
माइलालाई होइन। आराम हजुर। साथीहरू नमस्कार, गुड मर्निङ। यतिखेर म पञ्चमुखी हनुमान मन्दिर भन्छ यो अगाडि, यो खरीबोट कुमारीगालमा पर्छ। यो म बस्ने घरदेखि नजिकै लगभग 2 मिनटको दूरीमा पर्ने यो ठाउँ ठ्याक्कै हामी सबैको एउटा चोक, जहाँ मान्छेहरू बस्ने भेट्ने ठाउँको रूपमा हामी यसलाई लिन्छौँ। आज यहाँ एउटा भव्य कार्यक्रमको आयोजना गरिएको छ। यहाँ धेरै साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ, यतिखेर यहाँ आइसक्नु भएको छ। एकदमै महत्त्वपूर्ण टोल छिमेकका धेरै मानिसहरू यहाँ हुनुहुन्छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ अगाडि यहाँ मेडिकल टिम, त्यसै गरी यो समितिका साथीहरू हुनुहुन्छ र त्यसै गरी विभिन्न तह तब्काका मानिसहरू, यो समुदायका मानिसहरू हुनुहुन्छ। एकदमै राम्रो जमघट यति बेला यहाँ भइरहेको छ साथीहरू। यहाँ हाम्रो अभिभावक हुनुहुन्छ, हाम्रो सर हुनुहुन्छ। यसै गरी यो मेडिकल टिम, त्यसपछि गएर यहाँ राखेका यी बिस्तराहरू, ब्याकग्राउन्डको ब्यानर र अनि त्यसै गरी यहाँ तपाईँहरूलाई देख्दाखेरि तपाईँको कुरा बुझिसक्नुभयो। आज यहाँ एउटा रक्तदानको कार्यक्रम भइरहेको छ। यसै सन्दर्भमा म यहाँ आएको साथीहरू। मलाई यो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मलाई यो समाजसँग जोडिने कुराहरू एकदमै रमाइलो लाग्छ। चाहे म गाउँमा जाउँ, चाहे सहरमा बसौँ या कुनै पनि देशको कुनै पनि कुनामा जाउँ, यो सामाजिक कर्म मेरो लागि महत्त्वपूर्ण लाग्छ। झन् यो रक्तदान त एउटा मान्छेको लाई जीवन दिने कुरा, एउटा जीवन दानकै कुरा हो। मान्छेहरूले विषयमा विभिन्न खालका क्रिया प्रतिक्रियाहरू गर्नुहुन्छ, यतातिर जान आवश्यक छैन। तर यो रक्तदान एउटा जीवनदान हो भन्ने कुरामा हामी सबै स्पष्ट छौँ, तपाईँ पनि स्पष्ट हुनुहुन्छ साथीहरू। यसै क्रममा अहिले म यहाँ मलाई डक्टरहरूले पनि अब मैले पनि रक्तदान दिने आज मौका पाएँ। यसै सन्दर्भमा म थोरै कुरा एकजना साथीसँग गर्छु। उहाँ यो पञ्चमुखी हनुमान मन्दिर संरक्षण समितिको कोषाध्यक्ष हुनुहुन्छ। एकैछिन उहाँको कुरा सुनौँ है त।
म अमिता घिमिरे, म पञ्चमुखी हनुमान मन्दिरको कोषाध्यक्ष हुँ।
हजुर।
अब यो ब्लड डोनेसन हाम्रो वर्षको 2 पटक हुन्छ, महिनाको 6-6 महिनामा हुन्छ सधैँ चाहिँ। आज चाहिँ हाम्रो पञ्चमुखी हनुमान मन्दिर र यो अब लायन्स क्लबबाट हो। हामी जनकल्याणको हुन्थ्यो, अहिलेपालि जनकल्याण नभइकन हाम्रो लायन्स क्लबबाट भइरहेको हो। धेरै राम्रो छ, खुसी लाग्छ यस्तो सामाजिक काम भएको देख्दाखेरि।
हजुर, वर्षमा दुईचोटि भन्छ होइन?
वर्षमा हजुर
ठिकै छ, ठिक छ म्याम। अरू त एकदमै खुसी लाग्यो, मैले पनि ब्लड डोनेसन गरेँ, आनन्द भयो। सामाजिक कर्म गर्ने अझै प्रेरणा मिलोस्, अझै
हजुरहरूको आशीर्वादले
होस्, शुभकामना छ म्याम। हजुर हुन्छ, अरू के भन्न चाहनुहुन्छ?
होइन, ठिकै छ, अरू राम्रै छ, खुसी लागिरहेको छ।
हस्, हाम्रो यो सन्तोष सर यता हुनु त। साथीहरू, मैले तपाईहरूलाई पहिला पनि भने, यतिखेर हामी पञ्चमुखी हनुमान संरक्षण समिति खरीबोट र त्यसपछि लियो लायन्स क्लब काठमाडौँको संयुक्त आयोजनामा यो रक्तदान कार्यक्रम भइरहेको छ। यसै सन्दर्भमा हामी यहाँ आएको। यहाँ तपाईँहरू देख्नुहुन्छ, यहाँ स्थानीय स्वयंसेवी दिदीबहिनीहरूले यहाँ नाम लेखाउने कामहरू, यो सबै कुराहरू स्वयंसेवी रूपमा चाहिँ सघाइराख्नु भएको छ। यसै क्रममा यहाँ थुप्रै साथीहरू यहाँ रक्तदानको लागि यहाँ उपस्थित भइसक्नु भएको छ। यतिखेरसम्म हाम्रो यो यहाँको यो सञ्चालक म्यामहरूका अनुसार अहिले 12-15 जना साथीहरू रक्तदाताहरूले आफ्नो रक्तदान गरिसक्नु भएको छ भने यसै क्रममा अन्य रक्तदाताहरू पनि अब यहाँ आउने क्रम जारी छ। साथीहरू, यो तपाईँ ब्यानर देख्न सक्नुहुन्छ, बृहत रक्तदान कार्यक्रम। क्रममा थोरै कुरा हाम्रो यो समितिका उपाध्यक्षसँग गर्छु है त। नमस्कार।
मेरो नाम चाहिँ नमस्कार, म चाहिँ मुकुन्द प्रसाद खरेल।
हजुर।
घर नजिकै पर्यो।
ए हजुर।
यो मन्दिरको चाहिँ उपाध्यक्ष हो म।
ए हजुर हजुर।
समितिको।
ए।
पहिला चाहिँ हामीले यो अर्कै संस्था मार्फत चलाएको थियौँ।
हजुर।
अनि पछि यो 3-4-5 वर्ष करिब भयो आफै दर्ता गराएर।
ए हजुर हजुर।
संस्था चलिरहेको छ, राम्रै छ जो मन्दिरमा।
ठिक छ हजुर, ठिक छ एकदम।
विशेष कार्यक्रम त सधैँ हुँदैन, महिनाको एक गते भजन कीर्तन हुन्छ।
ए हजुर।
म पनि भजन प्रेमी मान्छे।
ए हजुर हजुर।
तबला बजाउँछु होइन।
हजुर।
अनि त्यसपछि शिवरात्रि उसमा हुन्छ, हनुमान जयन्ती मनाइन्छ।
हजुर हजुर।
अनि शिवरात्रि मनाइन्छ। त्यसपछि कृष्ण अष्टमी चाहिँ अलि ठुलो ठुलो भनेको चाहिँ कृष्ण अष्टमी।
साथीहरू, सामाजिक काम भनेको मनैदेखि आउने कुरा हो भन्ने कुरा महेन्द्र सरको कुरा सुनेपछि मलाई महसुस भयो। महेन्द्र सर अनि उहाँ सरहरू अनि यसै गरी स्थानीय दिदीबहिनीहरूले उहाँहरूले यो क्षेत्रमा सामाजिक कर्ममा धेरै धेरै लामो समयदेखि काम गरिरहनु भएको छ। मैले मेरै आँखा अगाडि देखिरहेको छु कि उहाँहरूले निरन्तर रूपमा गरिराख्नु भएको देख्दा खुसी लाग्छ। यहाँ हाम्रो महेन्द्र सर हुनुहुन्छ र आज दुईजना महेन्द्र महेन्द्रको भेट भएको छ संजोगले। यहाँ म पहिला पुरानो अफिसमा सँगै काम गर्ने साथी पनि हुनुहुँदो रहेछ। दुईजना साथी बसेर आनन्दले यो ब्लड डोनेसनको एकजना साथी चाहिँ कार्यक्रम आयोजक, एकजना साथी चाहिँ डोनर भएर त्यहाँ चाहिँ खरीबोटमा भेट्दाखेरि उहाँहरूको रमाइलो कुरा सुन्दाखेरि मलाई पनि आनन्द लाग्यो साथीहरू। र मैले अघि नै भने यतिखेर हामी खरीबोटमा छौँ र यतिखेर यहाँ ब्लड डोनेसन कार्यक्रम एकदमै राम्रो तरिकाले भइरहेको छ र यो दृश्य हेर्दाखेरि एकदमै खुसी लागिरहेको छ। साथीहरू, अहिले हामीले यहाँ अब यो ब्लड डोनेसन कार्यक्रममा भाग पनि लियौँ, धेरै साथीहरूसँग कुरा पनि गऱ्यौँ, धेरै कुराहरू सिक्न पाइयो, सुन्न पाइयो।
र सँगसँगै मलाई के लाग्छ भने एउटा सामाजिक कर्ममा जोडिएको मान्छे जहाँ पनि जहिले पनि समाजसँगै भन्ने लाग्छ। चाहे गाउँमा जाउँ, चाहे काठमाडौँमा आउँ, चाहे अथवा अन्यत्र कहीँ जाउँ, यो समाजसँग जोडिँदा रमाइलो लाग्छ साथीहरू। यसै सन्दर्भमा बसेर हामीले एउटा सानो भिडियो बनाउने कोसिस गऱ्यौँ, तपाईँहरूले हेरिदिनु भयो। तपाईँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोस् भन्ने मलाई भित्रदेखि लाग्छ। फेरि भेटौँला मित्रहरू है त। नमस्ते, बाई बाई।